ओम शान्ति। आज 2079 साल श्रावण 16 गते सोमबार, तारिक छ 1/8/2022 को। आज बाबाको साकार महावाक्य छ। बाबाले सारमा भन्नुहुन्छ, मीठे बच्चे, मीठे बच्चे, बाबाले जुन ज्ञानका मिठा मिठा कुरा सुनाउनुहुन्छ, बाबाले जुन ज्ञानका मिठा मिठा कुरा सुनाउनुहुन्छ त्यसलाई धारण गर्नु छ। त्यसलाई धारण गर्नु छ। धेरै मिठो क्षीरखण्ड बनेर रहनु छ। कहिल्यै नुन पानी बन्नु हुँदैन। बाबाले के भन्नुहुन्छ? बाबाले जुन मिठा मिठा ज्ञानका कुराहरू सुनाउनुहुन्छ त्यसलाई के गर्ने? आफ्नो जीवनमा धारण गर्ने। र क्षीर सागर बाबाले मिलनसार भएर पनि रहनु छ भन्नुहुन्छ। धेरै मिठो प्यारसँग रहनु छ भन्नुहुन्छ। कहिल्यै नुन पानी बन्नु हुँदैन। आजको प्रश्न छ, कुन महामन्त्रले तिमी बच्चाहरूलाई नयाँ राजधानीको तिलक मिल्छ? बाबाले प्रश्नमा सोध्दै हुनुहुन्छ, कुन महामन्त्रले हामी बच्चाहरूलाई नयाँ राजधानी सतयुगको तिलक मिल्छ? कुन महामन्त्र होला? दुईटा कुरा आज बाबाले भन्नुभएको छ। मनमना भवको मन्त्रले, अरू? अच्छा, उत्तरमा छ, बाबाले यति बेला तिमी बच्चाहरूलाई महामन्त्र दिनुहुन्छ। मिठा प्यारा बच्चाहरू, बाबा र वर्षालाई याद गर। पहिलो कुरा बाबाले के भन्नुभयो? बाबा र वर्षालाई याद गर। घर गृहस्थमा रहेर कमल फुल समान रह्यो भने, घर गृहस्थमा रहेर कमल फुल समान रह्यो भने तिमीलाई राजधानीको तिलक मिल्छ। बाबाले नयाँ राजधानीको तिलक कसरी मिल्छ? कुन महामन्त्रले मिल्छ? बाबाले के भन्नुभयो? एउटा बाबा र वर्षालाई याद गर्यो भने र अर्को के भन्नुभयो बाबाले? गृहस्थ व्यवहारमा रहेर कमल फुल समान रह्यो भने राजधानीको तिलक मिल्छ। यो भयो पहिलो प्रश्न। र दोस्रो प्रश्न छ, भनिन्छ जस्तो दृष्टि त्यस्तै सृष्टि, यो भनाइ किन छ? जस्तो दृष्टि त्यस्तै सृष्टि, यो भनाइ किन छ? किन छ यो भनाइ? उत्तरमा छ, यति बेलाका मनुष्य जसरी पतित छन्, काला छन्, त्यस्तै आफ्ना पूज्य देवताहरूलाई लक्ष्मी नारायण, राम सीतालाई, शिव बाबालाई पनि कालो बनाएर यति बेलाका मनुष्य जसरी पतित छन्, काला छन्, त्यस्तै आफ्ना पूज्य देवताहरूलाई लक्ष्मी नारायण, राम सीतालाई, शिव बाबालाई पनि कालो बनाएर उनीहरूको पूजा गर्छन्।
बुझ्दैनन् यसको अर्थ के हो। त्यसैले यो भनाइ छ। के भनाइ छ? जस्तो दृष्टि त्यस्तै सृष्टि। गीतमा छ, मुखड़ा देख ले प्राणी अपने दिल दर्पण में कितना पाप किया और कितना पुण्य। ओम शान्ति। मिठा प्यारा सिकिलधे बच्चाहरूले गीतको लाइन सुन्यौ? दिल रूपी दर्पणमा हेर कति पाप कति पुण्य गरेका छौ। पाप र पुण्य दिल रूपी दर्पणमा विचार गरिन्छ नि। यो त हो नै पाप आत्माहरूको दुनियाँ। पुण्य आत्माहरूको दुनियाँ सतयुगलाई भनिन्छ। यहाँ पुण्य आत्मा कहाँबाट आउँछन्? यो पतित दुनियाँमा पुण्य आत्माहरूको बाबाले भन्नुहुन्छ देवी देवताहरूको पनि के पर्न सक्दैन? पाउ पर्न सक्दैन। यहाँ पुण्य आत्मा कहाँबाट आउँछन्? सबैले पाप नै गरिरहन्छन्। किनकि के छ अहिले? कुन दुनियाँ हो यो? किन पाप गरिरहन्छन्? यो रावण राज्यको दुनियाँ। किनकि रावण राज्य छ। स्वयं भन्छन् पनि, हे पतित पावन आउनुहोस्। हामीलाई थाहा छ विश्व नै पुण्य आत्माहरूको खण्ड थियो। कसैले पाप गर्दैनथे। बाघ र बाख्रा एउटै ठाउँमा पानी पिउँथे। क्षीरखण्ड थियो। बाबाले पनि भन्नुहुन्छ, प्यारा बच्चाहरू, बाघ र बाख्रा के गर्छन्? एउटै ठाउँमा सतयुगमा पानी पिउँछन्। त बाबाले हामी बच्चाहरूलाई पनि के भन्नुहुन्छ? हामी आत्माहरू पनि क्षीरखण्ड रहनु छ। प्यारा बच्चाहरू, क्षीरखण्ड बन। पुण्य आत्माहरूको दुनियाँमा तमो प्रधान आत्मा कहाँबाट आउँछन्? अहिले बाबाले ज्ञान दिनुभएको छ, तिमीलाई थाहा छ। हामी नै सतो प्रधान देवी देवता थियौँ, उनीहरूको महिमा नै छ। के छ देवी देवताहरूको महिमा? देवी देवताहरूको अगाडि गएर हामीले के महिमा गर्छौँ? हजुर, सर्वगुण सम्पन्न, सोह्र कला सम्पूर्ण, सम्पूर्ण निर्विकारी मर्यादा पुरुषोत्तम भनेर हामीले के गर्छौँ? देवी देवताहरूको अगाडि महिमा गाउँछौँ। सर्वगुण सम्पन्न, सोह्र कला सम्पूर्ण, सम्पूर्ण निर्विकारी, हामी स्वयंले पनि उनीहरूको महिमा गर्छौँ। मनुष्यले भन्छन् र मनुष्यहरूले देवी देवताको अगाडि गएर के भन्नुहुन्छ? हामी नीच पापी, निर्गुणीमा कुनै पनि गुण छैन भनेर भन्छौँ। म निर्गुणीमा कुनै गुण छैन, प्रभु हजुर आएर हामीमाथि दया गर्नुहोस्, अनि हामी पनि यस्तै बन्छौँ। यो आत्माले भन्यो। आत्मालाई थाहा छ यति बेला हामी पाप आत्मा छौँ, पुण्य आत्मा त देवी देवता हुन् जो पूजिन्छन्। सबै गएर देवताहरूको चरणमा झुक्छन्। साधु सन्त आदि पनि तीर्थहरूमा जान्छन्, अमरनाथ श्रीनाथद्वारे जान्छन्। त्यसैले यो हो नै पाप आत्माहरूको दुनियाँ। जब लक्ष्मी नारायणको राज्य थियो त्यो नै पुण्य आत्माहरूको दुनियाँ थियो। त्यसैले भनिन्छ स्वर्ग। मनुष्य मर्दा भन्छन् स्वर्ग गयो, तर स्वर्ग छ कहाँ? जब स्वर्ग थियो त्यति बेला सतयुग थियो। मनुष्यले त जे आउँछ त्यो भनिदिन्छन्, केही पनि बुझ्दैनन्। स्वर्गमा गयो भने अवश्य नर्कमा थियो। सन्यासी मर्दा भन्छन् ज्योतिमा ज्योति समाहित भयो, त्यसैले फरक भयो नि। ज्योतिमा समाहित भयो मतलब फेरि यहाँ आउनु छैन। तिमीलाई थाहा छ जहाँ हामी आत्माहरू रहन्छौँ त्यसलाई के भनिन्छ? जहाँ हामी आत्मा निवास गर्छौँ, शान्तिधाम, अरू परमधाम, अरू के भन्छ त्यसलाई? जहाँ आत्माहरू निराकारी दुनियाँ, अरू बुवा के भन्छन् त्यो दुनियाँलाई जहाँ आत्माहरू निवास गर्छन्? एउटा परमधाम भयो, शान्तिधाम भयो, अरू पारब्रह्म महतत्व। अच्छा, त बाबाले भन्दै हुनुहुन्छ त्यसलाई निर्वाणधाम भनिन्छ।
वैकुण्ठलाई निर्वाण धाम भनिँदैन। बच्चाहरूलाई धेरै मिठा मिठा ज्ञानका कुरा सुनाउँछु, जुन धेरै राम्रोसँग धारणा गर्नुपर्छ। तिमीलाई थाहा छ बाबा आउनु भएको छ हामीलाई वैकुण्ठको मार्ग बताउन, राजयोग सिकाउन, पावन दुनियाँको मार्ग बताएर पण्डा बनेर लैजानुहुन्छ। वास्तवमा विनाश पनि सामुन्ने खडा छ। विनाश हुन्छ पुरानो दुनियाँको। पुरानो दुनियाँमा नै उपद्रव आदि हुन्छन्। बाबा कति मिठो हुनुहुन्छ, अन्धाको लट्ठी बन्नु छ। मनुष्यले त घोर अन्धकारमा ठक्कर खाइरहन्छन्। गायन पनि छ, ब्रह्माको दिन र ब्रह्माको रात। ब्रह्मा त यहाँ छन् नि, बाबा आउनुहुन्छ नै रातलाई दिन बनाउनको लागि। आधा कल्प हुन्छ रात, आधा कल्प हुन्छ दिन। अहिले तिमीलाई थाहा भएको छ, उनीहरूले त सम्झन्छन् कलियुग अझै के छ, बच्चा छ। कहिले भन्छन् यो दुनियाँको विनाश हुनु छ, तर केही पनि बुझ्दैनन्। आजकल त मन मुस्किलले घरबार छोड्छन्। केही कारण भयो भने घरदेखि गएर सन्यासी बन्छन्। बीचमा सरकारले आदेश जारी गरेको थियो, सन्यासीहरूको पनि लाइसेन्स हुनुपर्छ। यस्तो कहाँ हुन्छ? घरदेखि रिसायो गएर सन्यासी बन्यो। फोकटमा धेरै सम्मान मिल्छ। त्यो हो हदको सन्यास, तिम्रो हो बेहदको सन्यास। यति बेला सारा दुनियाँ पतित छ, यसलाई फेरि पावन बनाउने एक पतित पावन बाबाको नै काम हो। सतयुगमा पवित्र गृहस्थ धर्म थियो। लक्ष्मी नारायणको चित्र पनि छ। देवी देवताहरूको महिमा गाउँछन् नि। सर्वगुण सम्पन्न उनीहरूको हो हठ योग कर्म सन्यास। तर कर्मको सन्यास त हुन सक्दैन। कर्म बिना त मनुष्य एक सेकेन्ड पनि रहन सक्दैनन्। कर्म सन्यास शब्द नै गलत छ। यो हो कर्मयोग, राजयोग। तिमी सूर्यवंशी देवी देवता थियौ, तिमीले जानिसकेका छौ। हामीले 84 जन्म के गर्नुपर्छ? लिनै पर्छ। वर्ण पनि गायन गरिएको छ। ब्राह्मण वर्णको बारेमा कसैलाई थाहा छैन। बाबाले तिमी बच्चाहरूलाई महामन्त्र दिनुहुन्छ। के महामन्त्र दिनुहुन्छ? बाबा र वर्षालाई याद गर। बाबाले महामन्त्र दिनुहुन्छ, बाबा र वर्षालाई याद गर्यो भने तिमीलाई राजधानीको तिलक मिल्छ। मिठा प्यारा बच्चाहरू, घर गृहस्थमा रहेर कमल फुल समान बन। जति प्यारले काम बन्छ त्यति केले बन्दैन? क्रोधले बन्दैन। हामीले कुनै पनि काम गराउनको लागि के गर्छौँ? क्रोध गर्छौँ। क्रोध गर्यो भने काम छिटो हुन्छ। तर बाबाले के भन्दै हुनुहुन्छ? जति प्यारले हामी गराउन सक्छौँ कुनै पनि काम, त्यो केले हुन सक्दैन? क्रोधले हुन सक्दैन। धेरै मिठो बन, बाबाको यादमा सधैँ मुस्कुराइराख। देवताहरूको चित्र हेर कति हर्षित रहन्छन्। अहिले तिमीलाई थाहा छ, यो त हामी नै थियौँ। देवी देवता को थियो? हामी नै थियौँ। हामी नै देवता थियौँ, फेरि हामी नै क्षत्रिय, वैश्य, शूद्र बन्यौँ। अहिले हामी सङ्गममा ब्रह्मामुख वंशावली बनेका छौँ। ब्रह्मामुख वंशावली अर्थात् ईश्वर वंशी। बाबाको वर्षा मिल्छ, मुक्ति र जीवन मुक्ति। यो पनि तिमीलाई थाहा छ। जब देवी देवताहरूको राज्य थियो त्यति बेला अरू कुनै धर्म थिएन, चन्द्रवंशी पनि थिएन। यो त बुझ्नुपर्ने कुरा हो नि। हमसोको अर्थ पनि उनीहरूले आत्मा र परमात्मा निकालेका छन्। अहिले त हामीलाई थाहा छ हमसोको अर्थ के हो। हामी नै देवता थियौँ, हामी नै पुजारी बन्छौँ। अहिले त तिमीलाई थाहा छ हामी नै देवता फेरि क्षत्रिय बन्यौँ। यो आत्माले भन्छ हामी आत्मा पवित्र थियौँ। त्यति बेला शरीर पनि पवित्र थियो। यो हो नै निर्विकारी दुनियाँ, यो हो विकारी दुनियाँ। दुःखधाम, सुखधाम र शान्तिधाम, जहाँ हामी सबै आत्माहरू रहन्छौँ।
भन्छन् हामी सबै चीनी हिन्दू भाइ भाइ हौ, तर पनि अर्थ बुझेका छैनन्। आज भाइ भाइ भन्छन्, भोलि उनकै विरोधमा बन्दुक उठाउँछन्। आत्माहरू त सबै भाइ भाइ हुन्। परमात्मालाई सर्वव्यापी भन्नाले सबै पिता हुन्छन्। पिताले वर्षा दिनुहुन्छ, भाइले त वर्षा लिनु छ। रात दिनको फरक हुन जान्छ। उहाँ त पतित पावन हुनुहुन्छ नि, उहाँद्वारा नै पावन बन्नु छ। हामी मनुष्यबाट देवता बन्न चाहन्छौँ। ग्रन्थमा पनि छ मनुष्यबाट देवता, गायन पनि गरिन्छ सेकेन्डमा जीवन मुक्ति। हामी देवताहरू जीवन मुक्त थियौँ, अहिले के बनेका छौँ? जीवन बन्ध। अहिले जीवन बन्ध बनेका छौँ। रावण राज्य द्वापरदेखि सुरु हुन्छ। फेरि देवताहरू वाम मार्गमा जान्छन्। यसका निशानीहरू पनि राखिएको छ। जगन्नाथपुरीमा देवताहरूका धेरै फोहोरी चित्र छन्। चित्र यहाँ कसरी राखियो? चित्र फेरि काला जगन्नाथ बसेका छन्। श्रीनाथ द्वारेमा पनि कालो चित्र देखाउँछन्। यो कसैलाई थाहा छैन। जगन्नाथको अनुहार कालो किन देखाएका छन्? कृष्णको लागि त भन्छन् उनलाई सर्पले के गर्यो? डस्यो। शास्त्रमा देखाएको छ सर्पले डस्यो भने कस्तो देखाएको छ? अनुहार कालो देखाएको छ। रामलाई के भयो? नारायणको अनुहार पनि कालो देखाइदिन्छन्, शिवलिङ्ग पनि कालो देखाउँछन्, सबै कालै काला देखाउँछन्। जस्तो दृष्टि त्यस्तै सृष्टि। यति बेला छन् नै सबै पतित काला, त्यसैले भगवानलाई पनि कालो बनाइदिएका छन्। सबैभन्दा पहिला शिवको पूजा गर्थे, हिराको लिङ्ग बनाउँथे। अहिले ती सबै चिज गायब भएका छन्। ती त अति मूल्यवान चिजहरू हुन्। पुराना वस्तुहरूको मान कति हुन्छ? पूजा सुरु भएको 2500 वर्ष भयो, यति पुराना अरू के हुन सक्छन्? सबैभन्दा पुराना चित्र देवी देवताहरूको हुन्। यिनीहरूले फेरि भनिदिन्छन् लाखौं वर्षका हुन्। अहिले तिमीलाई थाहा छ 5000 वर्ष पहिले यो स्वर्ग थियो, अहिले कलियुग छ, विनाश सामुन्ने खडा छ। सबै जानु छ, बाबाले नै सबैलाई लैजानुहुन्छ। बाबाले कसरी लैजानुहुन्छ सबै बच्चाहरूलाई? मच्छर सदृश्य बाबाले भन्नुहुन्छ लैजान्छु। ब्रह्माद्वारा तिमी ब्राह्मण बन्यौ, फेरि तिमीले देवताहरूको पालना पाउँछौ। यो कुरा कुनै भागवत गीतामा छैन। बाबा भन्नुहुन्छ यो ज्ञान गुम हुन्छ। लक्ष्मी नारायण त त्रिकालदर्शी होइनन्, त्यसैले यो ज्ञानको परम्परा कसरी चल्न सक्छ? तिमी नै यति बेला त्रिकालदर्शी छौ। सबैभन्दा राम्रो सेवा यति बेला तिमीले गर्छौ। त्यसैले तिमी हौ सच्चा सच्चा रुहानी समाजसेवी। तिमी अहिले आत्म अभिमानी बन्छौ। आत्मामा जुन विकार परेको छ त्यो निस्किने कसरी? बाबा जुहारी पनि हुनुहुन्छ। सुनमा फलामको मिसावट पर्दा पर्दा आत्मा पतित बनेको छ। अब पावन कसरी बन्ने? बाबा भन्नुहुन्छ हे आत्माहरू, म एक्लै याद गर। पतित पावन बाबाले श्रीमत दिनुहुन्छ। बाबाले के भन्नुहुन्छ? पावन कसरी बन्ने? बाबाले याद गर्ने, म एक्लै याद गर। भगवानुवाच, हे आत्माहरू, तिम्रो आत्मामा मैला पर्छ, अहिले तिमी पतित छौ। पतित फेरि महात्मा कहाँ हुन सक्छन् र? एउटै उपाय छ। के उपाय होला? एउटै उपाय छ पावन बन्ने, एउटै उपाय छ पतितबाट पावन बन्ने। बाबाले याद गर्ने, एक्लै याद गर। यो योग अग्निले तिम्रो विकर्म दग्ध हुन्छ। कति आश्रम छन्, अनेक प्रकारका हठयोगका चित्र राखिएका छन्। यो हो योग अथवा यादको भट्टी। ठिकै छ, गृहस्थ व्यवहारमा बस, भोजन आदि बनाऊ, बच्चाहरूको सम्भाल गर। सबेरै त समय हुन्छ नि, भनिन्छ पनि राम सिमर प्रभात। आत्मामा बुद्धि छ, भक्ति पनि सबेरै गर्छन्। तिमी पनि सबेरै उठेर बाबालाई याद गर, विकर्म विनाश गर। सारा फोहोर निस्किएर आत्मा कञ्चन बन्छ, काया पनि कञ्चन मिल्छ।
अहिले तिम्रो आत्मा दुवै आत्मा 2 क्यारेट पनि छैन। यहाँका देवी देवताहरूको 84 जन्मको हिसाब लिनुपर्छ। विश्वको इतिहास भूगोल दोहोरिन्छ, तर त्यसको अवधि कति छ यो जान्दैनन्। कल्पको अवधिले नै जानेका छैनन्। बाबा भन्नुहुन्छ, म आएको छु, के गर्न आएको छु? म आएको छु श्रीमत दिन, श्रेष्ठ बनाउन। यो जान्दैनन्। कल्पको अवधिलाई नै जानेका छैनन्। यादको अग्निद्वारा नै मैला निस्किन्छ, अरू कुनै उपाय छैन। बच्चाहरू बहादुर बन्नु छ, डराउनु छैन। जसको रक्षक स्वयं भगवान बाबा बस्नु भएको छ, ऊ कोसँग डराउनु? तिमीलाई कसैले श्राप आदि के दिन्छन्? केही पनि दिँदैनन्। अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार एवं गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार। आज बाबाले दिनभरिको लागि चिन्तनको लागि के के बताउनु भयो? अन्धाहरूको लट्ठी बन्नु छ, क्षीरखण्ड बन, अरू घर गृहस्थमा रहेर कमल फुल समान बन। अरू के भन्नुभयो? देवी देवताहरू जस्तै मुस्कुराइराख। जस्तो देवी देवताहरूको अगाडि जाँदा कस्तो देवी देवताहरूको अनुहार देखिन्छ, हर्षित चेहरा देखिन्छ, त्यस्तै हामी बच्चाहरूको पनि देवी देवताहरू जस्तै मुस्कुराइरहेको चेहरा हुनुपर्छ। अरू बाबाले के भन्नुभयो बुवा? हजुर, एक बाबाले याद गर, बाबाले मलाई याद गर अनि पावन बन्छौ। अच्छा, धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा छ, कुनै पनि काम प्यारसँग गर्नु छ। कुनै पनि काम प्यारसँग गर्नु छ, क्रोधले होइन। बाबाको यादमा सदा हर्षित रहनु छ। बाबाको यादमा सदा हर्षित रहनु छ। सदा देवताहरू जस्तो मुस्कुराइरहनु छ। को जस्तो मुस्कुराइरहनु छ? देवताहरू जस्तो। दोस्रो पोइन्टमा छ, आत्मामा जुन मैला परेको छ त्यसलाई यादको अग्निले निकाल्नु छ। आत्मामा जुन मैला परेको छ त्यसलाई यादको अग्निले निकाल्नु छ। विकर्म विनाश गर्नु छ। विकर्म विनाश गर्नु छ। बहादुर बनेर सेवा गर। बहादुर बनेर सेवा गर, नडराऊ। एकचोटि फेरि रिपिट छ पहिलो पोइन्ट, कुनै पनि काम प्यारसँग गर्नु छ, क्रोधले होइन। बाबाको यादमा सदा हर्षित रहनु छ, सदा देवताहरू जस्तो मुस्कुराइरहनु छ। दोस्रो पोइन्ट छ, आत्मामा जुन मैला परेको छ त्यसलाई यादको अग्निले निकाल्नु छ, विकर्म विनाश गर्नु छ। बहादुर बनेर सेवा गर, नडराऊ। आजको वरदान छ, सर्वकर्मेन्द्रियहरूलाई ल र अर्डर अनुसार चलाउने। सर्वकर्मेन्द्रियहरूलाई ल र अर्डर अनुसार चलाउने मास्टर सर्वशक्तिमान भव।
विस्तार छ। मास्टर सर्वशक्तिमान राजयोगी हुनै हो, जसले राजा बनेर आफ्ना कर्मेन्द्रिय रूपी प्रजालाई ल र अर्डर अनुसार चलाउँछ। जसरी राजाले राज्य दरबार लगाउँछन्, त्यस्तै तिमीले पनि आफ्नो राज्य कारोबारी कर्मेन्द्रियको नृत्य दरबार लगाऊ र हालचाल सोध। कुनै पनि कर्मचारीले विरोध त गर्दैनन्। बाबुले के भन्नुभयो? कर्मेन्द्रियहरूसँग के गर? कर्मेन्द्रियहरूसँग हालचाल सोध, दरबार लगाऊ, कुनै पनि कर्मचारीले विरोध त गर्दैनन्। सबै कन्ट्रोलमा छन्। जो मास्टर सर्वशक्तिमान छ उसलाई एउटा पनि कर्मेन्द्रियले कहिल्यै धोका दिन सक्दैन। स्टप भनेपछि के गर्छ कर्मेन्द्रियले? स्टप, स्टप भनेपछि स्टप। स्लोगनमा छ, समयमा सबै शक्तिहरूलाई कार्यमा लगाउनु। समयमा सबै शक्तिहरूलाई कार्यमा लगाउनु नै मास्टर सर्वशक्तिमान बन्नु हो। समयमा सबै शक्तिहरूलाई कार्यमा लगाउनु नै मास्टर सर्वशक्तिमान बन्नु हो। मातेश्वरीजीका अनमोल महावाक्य पहिलो पोइन्ट छ, वास्तवमा ज्ञान प्राप्त गर्नु त एक सेकेन्डको काम हो, तर यदि मनुष्यले एक सेकेन्डमा बुझे भने उनीहरूको लागि एक सेकेन्ड लाग्छ। केवल आफ्नो स्वधर्मलाई जानुन्, म वास्तवमा शान्त स्वरूप आत्मा हुँ र परमात्माको सन्तान हुँ। यो बुझ्न त एक सेकेन्डको कुरा हो, तर यसमा निश्चय गर्नमा कुनै हठयोग, कुनै जप तप, कुनै पनि प्रकारको साधना गर्न आवश्यक छैन। केवल आफ्नो ओरिजिनल रूपलाई बुझे पुग्छ। बाँकी हामीले जुन यति धेरै पुरुषार्थ गरिरहेका छौँ त्यो कसका लागि, कसको लागि हो त्यो पुरुषार्थ जुन हामीले गरिराखेका छौँ? आफ्नो लागि हो। यसमा सम्झाइन्छ, हामीले जुन यति पुरुषार्थ गरिरहेका छौँ त्यो केवल यति कुरामा मात्र गरिरहेका छौँ। जस्तो आफ्नो प्र्याक्टिकल जीवन बनाउनु छ, त्यस्तै आफू यस देह भानबाट पुरा निस्किनु छ। वास्तवमा देही अभिमानी रूपमा स्थित हुनु वा यी दैवी गुणहरूको धारण गर्नमा मेहनत अवश्य लाग्छ। यसैमा हामी हर पल हर कदममा सावधान रहन्छौँ, तर जति हामी मायादेखि सावधान रहन्छौँ त्यति जतिसुकै घटनाहरू सामुन्ने आए पनि हाम्रो सामना गर्न सक्दैनन्। मायाले सामना तब गर्छ, कति बेला गर्छ मायाले सामना? सामना त्यति बेला गर्छ जब बाबाले के भन्नुहुन्छ, जब हामी आफूले आफैलाई के गर्छौँ, बिर्सिन्छौँ। अहिले जुन यति मार्जिन छ त्यो केवल प्र्याक्टिकल लाइफ बनाउनको लागि हो, बाँकी ज्ञान त सेकेन्डको कुरा हो। दोस्रो पोइन्टमा छ, यो हाम्रो ईश्वरीय ज्ञान हाम्रो बुद्धिबाटै निस्केको होइन, न कुनै आफ्नो समझ अथवा कल्पना हो अथवा संकल्प हो। यो ज्ञान त सारा सृष्टिका जो रचयिता हुनुहुन्छ उहाँद्वारा सुनाइएको हो। यसको साथसाथै सुनेर त्यसलाई अनुभव र विवेकमा जुन ल्याइएको छ त्यो प्र्याक्टिकलमा तपाईहरूलाई सुनाइरहेको छु। यदि आफ्नै विवेकको कुरा हुन्थ्यो भने केवल आफूसँगै रहन्थ्यो, तर यो त परमात्माद्वारा सुनेर आफ्नो विवेकले अनुभवद्वारा धारण गरिन्छ। जुन कुरा धारणा गरिन्छ त्यो अवश्य विवेक र अनुभवमा आयो भने आफ्नो मानिन्छ। यो कुरा पनि उहाँद्वारा हामीले जानिसकेका छौँ। त्यसो हो भने परमात्माको रचना के हो? परमात्मा को हुनुहुन्छ? बाँकी यो कुनै आफ्नो संकल्पको कुरा होइन। यदि हुन्थ्यो भने आफ्नो मनमा उत्पन्न हुन्थ्यो। त्यसैले हामीले जुन स्वयं परमात्माद्वारा मुख्य धारणा योग्य पोइन्ट मिलेको छ त्यो हो मुख्य योग लगाउनु। मुख्य योग लगाउनु हो, तर योग गर्नुभन्दा पहिला के हुनुपर्छ? बाबाले चारवटा सब्जेक्ट दिनुभएको छ। सबभन्दा सुरुको के हो? ज्ञान, त्यसपछि योग, धारणा, सेवा। त बाबाले के भन्नुभयो? मुख्य योग लगाउनु हो, तर योग गर्नुभन्दा पहिला के हुनुपर्छ? हामीमा ज्ञान हुनुपर्छ। ज्ञान हुनुपर्छ। योग गर्नुभन्दा पहिला ज्ञान चाहिन्छ। किन भनिन्छ? पहिला सोच्नु, बुझ्नु र पछि योग लगाउनु। सदैव यस्तो भनिन्छ, समझ हुनुपर्छ नत्र उल्टो कर्म हुन्छ। त्यसैले पहिला ज्ञान हुनु जरुरी छ। ज्ञान एक उच्च स्टेज हो। त्यस ज्ञानलाई बुझ्नको लागि बुद्धि चाहिन्छ, किनकि उच्चभन्दा उच्च परमात्माले हामीलाई पढाइरहनु भएको छ। अच्छा, ओम शान्ति। सार एकचोटि फेरि रिपिट छ। मिठे बच्चे, बाबाले जुन ज्ञानका मिठा मिठा कुरा सुनाउनुहुन्छ त्यसलाई के गर्नु छ? धारण गर्नु छ। धेरै मिठो क्षीरखण्ड बनेर रहनु छ, कहिल्यै नुन पानी बन्नु हुँदैन। पहिलो प्रश्न छ, कुन महामन्त्रले तिमी बच्चाहरूलाई नयाँ राजधानीको तिलक मिल्छ? उत्तरमा छ, बाबाले यति बेला तिमी बच्चाहरूलाई महामन्त्र दिनुहुन्छ। मिठा प्यारा बच्चाहरू, बाबा र वर्षालाई याद गर। घर गृहस्थमा रहेर कमल फुल समान रह्यो भने तिमीलाई राजधानीको तिलक मिल्छ। दोस्रो प्रश्न छ, भनिन्छ जस्तो दृष्टि त्यस्तै सृष्टि, यो भनाइ किन छ? उत्तरमा छ, यति बेलाका मनुष्य जसरी पतित छन्, काला छन्, त्यस्तै आफ्ना पूज्य देवताहरूलाई लक्ष्मी नारायण, राम सीतालाई, शिव बाबालाई पनि कालो बनाएर उनीहरूको पूजा गर्छन्, बुझ्दैनन् यसको अर्थ के हो। त्यसैले यो भनाइ छ। ओम शान्ति।